64मा जितेकोलाई पार्टी नफुटिकन बचेर मात्रै बसेको भए अहिलेसम्म माओवादी कहाँ हो कहाँ, अहिले यो देश पनि कहाँ पुर्याइसकिन्थ्यो हामी। भ्रष्टाचार निर्मूलै गर्ने ठाउँमा पुर्याइन्थ्यो, के के हुन्थ्यो, तर हामीले बचाउन सकिएन। मैले भनेको छु अब मुख्य जिम्मा त मैले लिनुपर्ने होला, तर बमै हान्न पर्ने गरेर त मैले अपराध गरेको त होइन, त्यो त इतिहासले त्यो त पुष्टि गर्दैन। अहिले फेरि निकै मेहनत गरेर सबै भइसक्यो, ए जहाज ल्यान्ड भइसक्यो त अब छुट्याउनु पर्ने भयो। निकै मेहनत गरेर अहिले फेरि माओवादीको पक्षमा देशव्यापी लहर आउँदैछ। त्यो लहरलाई ठिक ढङ्गले सदुपयोग गर्ने, सङ्गठनमा रूपान्तरण गर्ने र त्यहाँ पहिलाको जस्तो चाहिँ भुइँ छोड्ने होइन, भुइँमा टेकेर त्यसलाई बचाउने आवश्यकता पनि छ कमरेडहरू। यसमा तपाईँ पूर्वका एक नम्बर प्रदेशका तपाईँ जिम्मेवार कमरेडलाई मैले यो भनेको गम्भीर ढङ्गले भन्न खोजेको हो, तपाईँहरू गम्भीर भइदिनुपर्छ।